धेरै फिल्ममा अभिनय गर्नाले पुजा शर्मा र आकाश श्रेष्ठको एकैचोटि दुईटा फिल्म रिलिज हुनुभएको छ। 2070 सालको तिजमा पुजा शर्मा र आकाश श्रेष्ठको तिजमा ब्याक टु ब्याक दुईटा फिल्म एकैचोटि रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पुजा शर्मा र आकाश श्रेष्ठलाई तनाव हुने देखिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामी पुजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ। पछिल्लो समयको नम्बर 1 जोडीको रूपमा पनि हामी पुजा र आकाशको जोडीलाई देख्न सक्छौँ। यो जोडीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडीको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित पनि भइसकेको छ। यो जोडीलाई गत वर्ष भाद्र महिनामा नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा पहिलोचोटि देख्न पाएका थियौँ। रामकहानी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पुजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेरदेखि यो जोडीको एकदमै धेरै डिमान्ड बढिरहेको छ र करिब एक वर्षको ग्यापमा यो जोडीको यो वर्ष पोइ परो काले फिल्म रिलिज भएको थियो। पोइ परो काले फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र पोइ परो काले फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउँदै सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पुजा शर्मा र आकाश श्रेष्ठको जोडीको एकदमै धेरै डिमान्ड र एकदमै धेरै क्रेज हामी देख्न सक्छौँ। त्यसै गरी पछिल्लो समय आकाश श्रेष्ठ र पुजा शर्माको जोडीलाई दुईटा म्युजिक भिडियोमा पनि देख्न पाइसकेका छौँ। दर्शकबिनहरूले यो जोडीलाई म्युजिक भिडियोमा पनि एकदमै धेरै मन पराइसकेका छन्। त्यसै गरी अब यो जोडीको 2070 सालमा भने ब्याक टु ब्याक फिल्महरू आउने भएको छ। पछिल्लो समयको एकदमै व्यस्त जोडीको रूपमा पनि हामी आकाश श्रेष्ठ र पुजा शर्माको जोडीलाई देख्न सक्छौँ। पछिल्लो समय यो जोडी ब्याक टु ब्याक फिल्महरूमा व्यस्त भइरहेका छन्। त्यसै गरी पछिल्लो समय एकदमै धेरै फिल्महरूबाट पनि अफर आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठ र पुजा शर्माले ब्याक टु ब्याक फिल्महरूमा अभिनय गरिरहेका छन् र 2070 सालमा पुजा शर्मा र आकाश श्रेष्ठको कम्तीमा पनि 4वटा फिल्म रिलिज हुने देखिरहेको छ। यतिखेर पुजा शर्मा र आकाश श्रेष्ठले अभिनय गरेको दुईटा चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी सम्झना बिर्सना फिल्म रिलिज हुनै बाँकी रहेको छ भने पुजा शर्मा र आकाश श्रेष्ठ अब चाँडै नै मन परेसी फिल्ममा व्यस्त हुने देखिरहेको छ। त्यसै गरी पछिल्लो समय पुजा शर्मा र आकाश श्रेष्ठलाई पर्खिबसे दुई फिल्मबाट अफर आइरहेको छ। त्यसो कारणले गर्दाखेरि पनि 2070 सालमा पुजा शर्मा र आकाश श्रेष्ठको कम्तीमा पनि 4वटा फिल्म back to back release हुने देखिरहेको छ। अब चर्चा गरौँ 2070 सालमा पुजा शर्माको कुन कुन फिल्म कहिले कहिले रिलिज हुँदैछ त। 2070 सालमा सबैभन्दा पहिला पुजा शर्माको सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ। सम्हालिन्छ कहिले मन फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको छ। पुजा शर्मा र आकाश श्रेष्ठले रामकहानी फिल्ममा अभिनय गरिसकेपछि सम्हालिन्छ कहिले मन फिल्ममा अभिनय गरेका थिए, तर सम्हालिन्छ कहिले मन फिल्म अहिलेसम्म पनि रिलिज हुन भने सकिरहेको छैन। यो फिल्म दसैँ अगाडि रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि रिलिज हुन भने सकेन। सम्हालिन्छ कहिले मन फिल्ममा हामीले पुजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ भने साथमा सम्हालिन्छ कहिले मन फिल्ममा हामीले नवनायक सोनाम तोप्देनलाई पनि देख्न पाउने भएका छौँ भने सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ। यतिखेर सम्हालिन्छ कहिले मन फिल्मको रिलिज डेट फाइनल भएको छ। अब सम्हालिन्छ कहिले मन फिल्म 2070 सालको भाद्र 5 गते तिजको दिन देशभर रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्मको रिलिज डेट फाइनल भइसकेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ र सम्हालिन्छ कहिले मन फिल्म रिलिज भएकै बेला अर्को नेपाली कथानक चलचित्र मन परेसी फिल्म पनि रिलिज हुनुभएको छ। मन परेसी फिल्ममा पनि हामीले पुजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई नै देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठ र पुजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समय आकाश श्रेष्ठ र पुजा शर्माले ब्याक टु ब्याक फिल्महरूमा अभिनय गरिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि 2070 सालमा अब पुजा शर्मा र आकाश श्रेष्ठको एकैचोटि दुईटा फिल्म रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पुजा शर्मा र आकाश श्रेष्ठलाई तनाव हुन सक्ने सम्भावना देखिरहेको छ। यदि एकैचोटि दुईटा फिल्म रिलिज भएमा दुईटै फिल्मको बक्स अफिस कलेक्सनमा केही कमी आउने पनि देखिरहेको छ। त्यसैगरी सम्हालिन्छ कहिले मन फिल्म र मन परेसी फिल्म तिजमा देशभर रिलिज हुँदैछ भने सोही डेटमा अर्को नेपाली कथानक चलचित्र के घर के डेढा फिल्म पनि रिलिज हुनुभएको छ। पछिल्लो समय के घर के डेढा फिल्मको पनि एकदमै धेरै चर्चा भने भइरहेको छ। यो फिल्ममा हामीले वर्षा राउत, दयाहाङ राई र विपिन कार्कीलाई देख्न पाउनुभएका छौँ भने यो फिल्म कमेडीमा आधारित रहनेछ। अब 2070 सालको तिजमा एकैचोटि तिनवटा फिल्म रिलिज हुनुभएको छ। सम्हालिन्छ कहिले मन, मन परेसी, त्यसै गरी के घर के डेढा। अब यी तिनवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर पछिल्लो समय आएर यी फिल्महरूको रिलिज डेट चेन्ज हुन पनि सक्ने सम्भावना देखिरहेको छ। त्यसैगरी 2070 सालमै पुजा शर्मा र आकाश श्रेष्ठको नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्म पनि आउने भएको छ। सम्झना बिर्सना फिल्मको छायाङ्कन सकिसकेको छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ र सम्झना बिर्सना फिल्म पनि 2070 सालमै रिलिज हुनुभएको छ। त्यसैगरी पछिल्लो समय पुजा शर्मा र आकाश श्रेष्ठलाई नेपाली कथानक चलचित्र पर्खिबसे दुई फिल्मबाट पनि अफर आइरहेको छ। यदि पुजा शर्मा र आकाश श्रेष्ठले पर्खिबसे दुई फिल्ममा अभिनय गरेमा पर्खिबसे दुई फिल्म पनि 2077 सालमै आउने भएको छ। जसको कारणले गर्दाखेरि पनि 2070 सालमा पुजा शर्मा र आकाश श्रेष्ठको ब्याक टु ब्याक कम्तीमा पनि चारवटा फिल्म रिलिज हुनुभएको छ। यो वर्ष आकाश श्रेष्ठको एउटा मात्र फिल्म रिलिज भएको छ, नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म भने यो वर्ष पुजा शर्माको भने दुईटा फिल्म रिलिज हुनुभएको छ। यतिखेर पुजा शर्माको पोइ पर्यो काले फिल्म रिलिज भइसकेको छ भने अब चाँडै नै म यस्तो गीत गाउँछु दुई फिल्म रिलिज हुनुभएको छ। म यस्तो गीत गाउँछु दुई फिल्म फागुन 23 गते देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय म यस्तो गीत गाउँछु दुई फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समय नायिका पुजा शर्माको ब्याक टु ब्याक चारवटा फिल्म सुपरहिट साबित भइसकेको छ भने आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेको छ। पुजा शर्माको वर्षमा एउटा मात्र फिल्म रिलिज हुने गरिरहेको थियो, तर यो वर्ष पुजा शर्माको दुईटा फिल्म रिलिज हुने भएको थियो भने अब 2070 सालमा पुजा शर्माको एकैचोटि चारवटा फिल्म रिलिज हुनुभएको छ। अब दर्शकबिनहरूले पुजा शर्मालाई ब्याक टु ब्याक चारवटा फिल्ममा कतिको मन पराउने हो, चारवटा फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो भने 2070 सालमै थाहा हुन्छ। तर पछिल्लो समय पुजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड भने हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समयको सबैभन्दा धेरै पारिश्रमिक लिने नायिकाको रूपमा पनि हामी पुजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पुजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पुजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसैगरी पछिल्लो समय नायक आकाश श्रेष्ठको पनि एकदमै धेरै चर्चा भइरहेको छ। आकाश श्रेष्ठले रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भइरहेको छ भने पारिश्रमिक पनि एकदमै धेरै हाई भइरहेको छ। पछिल्लो समय आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखभन्दा माथि रहेको छ। त्यसो कारणले गर्दाखेरि पनि पछिल्लो समय पुजा र आकाशको जोडीको एकदमै धेरै चर्चा हामी देख्न सक्छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। 2070 सालमा पुजा शर्माको एकैचोटि दुईटा फिल्म रिलिज हुनुभएको छ। हजुरहरूको विचारमा पुजा शर्माको एकैचोटि दुईटा फिल्म रिलिज हुन पर्छ या पर्दैन, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।